हुन्छ, हामीले विगत केही समयदेखि विशेष गरी मैले पाएको सेवकाईको भागहरूमा हजुरहरूले वचन सुन्दै आउनुभएको छ उत्पत्तिको पुस्तकदेखि, होइन। सुरुमा हामीले चाहिँ हनोकको विषयमा एउटा जीवन गवाही सुनेका थियौँ। त्यसपछि हामी नोआको विषयमा प्रवेश गऱ्यौँ र आजदेखि हामीले चाहिँ अब्राहमको विषयमा चाहिँ हेर्नेछौँ। अनि अब्राहम को थिए, अब्राहमलाई परमेश्वरको कस्तो बोलावट भयो र परमेश्वरको बोलावटप्रति अब्राहमको कस्तो प्रतिक्रिया रह्यो भन्ने विषय चाहिँ आज हामीले अध्ययन गर्नेछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हजुरहरूले उत्पत्तिको पुस्तक 11 अध्यायलाई खोल्न सक्नुहुन्छ। अनि म एकदमै छोटो पद यहाँबाट लिनेछु, धेरै पदहरू लिने छैन। अनि त्यसपछि हामी बोलावटको सम्बन्धमा परमेश्वरले नयाँ र पुरानो करारमा के भन्नुभएको छ, वास्तविक बोलावट के हो, अनि बोलावट जब हामी प्रति हुन्छ हामीले कसरी त्यसलाई चाहिँ होइन प्रतिक्रिया दिन्छौँ परमेश्वरको बोलावटप्रति भन्ने कुरा चाहिँ हामीले आज सिक्नेछौँ। हुन्छ, हामी बाइबलमा लेखिएको पदलाई हेर्न सक्छौँ। सरी, 11 पद होइन कि उत्पत्तिको पुस्तक 12 पदमा है। 11 पद चाहिँ मैले अस्ति भनेको थिएँ बाबेलको धराको सम्बन्धमा। आज चाहिँ हामी 12 पदमा जानेछौँ। 12 पदको 1 देखि लिएर 3 पदमा हामी हेर्नेछौँ यहाँ कसरी परमेश्वरले अब्राहम भन्ने मानिसलाई, ऊ अब्राहम पनि होइन, ऊ अब्राम छ यतिखेर है। अब्राम चाहिँ अब्राहम हुन्छन्, उसको नाम परिवर्तन हुन्छ, तर अहिले चाहिँ अब्राहम चाहिँ यो पहिलो अवस्थामा चाहिँ अब्राम छन् है, उसको नाम अब्राम छ। अनि अब्रामलाई परमेश्वरको बोलावट भनेर चाहिँ टिबिएसको पुस्तकमा चाहिँ शीर्षक दिएको छ। एनबिएसको पुस्तकमा थोरै अर्को छ होला शीर्षक। अनि यहाँ यस्तो लेखिएको छ 1 देखि 3 मा, अनि परमप्रभुले अब्रामलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बुवाको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु। अनि 2 पदमा, अनि म तिमीलाई एउटा ठुलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी आशिष बन्नेछौ। अनि जसले तिमीलाई आशीर्वाद दिनेछ तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु, अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। आमेन। हुन्छ, म पनि छोटो प्रार्थना गर्न चाहन्छु। परमेश्वर पिता, धन्यवाद चढाउँछु यो समयको निम्ति। मिडविक सर्भिसलाई तपाईँको हातमा हामी राख्छौँ। यतिका जनहरू दिनुभयो प्रभु, तपाईँ परमेश्वरको महिमा गर्न र तपाईँ हाम्रो बिचमा उपस्थित हुनुहुन्छ र म एउटा खाली भाँडोलाई तपाईँ परमेश्वरले भर्नुहोस् र आफ्नो जनहरूको माझमा तपाईँको वचनलाई चाहिँ छर्नुहोस्। आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। अनि प्रियहरू, यहाँनिर हामी देख्छौँ भने पहिलो पदमा चाहिँ परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्नो बुवाको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु है। साँच्चै नै परमेश्वरले चाहिँ स्पष्ट तरिकाले चाहिँ बाइबलमा चाहिँ होइन, योभन्दा अगाडि यस्तरी बोलावट चाहिँ हामी पाउँदैनौँ होइन। बोलावट थिएन भनेको होइन, तर यति स्पष्टले चाहिँ परमेश्वरले बोलावट गरेको चाहिँ यहाँनिर चाहिँ अब्राहमको जीवनमा आएर चाहिँ हामीले पढ्न पाएका छौँ है। अनि अब्राहमको बोलावट चाहिँ साँच्चै नै महान थियो। परमेश्वरले आफ्नो महान बोलावटले चाहिँ अब्राहमलाई बोलाउनु भएको थियो। अब्राहमको जीवनद्वारा एउटा राष्ट्रलाई, एउटा राष्ट्र मात्र नभएर सिङ्गो पृथ्वीलाई नै उहाँले चाहिँ आशिष गर्न चाहनु भएको थियो। अनि अब्राहमको निम्ति त्यो साँच्चै नै एकदमै ठुलो र आशिषमय बोलावट थियो है। अनि यहाँनिर यो बोलावटलाई हामी स्पष्ट रूपले देख्छौँ के भने, होइन, अब्राहम चाहिँ एउटा कम्फर्ट जोनमा थियो होइन। ऊ आफ्नो बुवाको घरमा, आफ्नो कुटुम्बको घरमा होइन, ऊ आफ्नो अधिकारको घरमा थियो। अनि त्यहाँनिर परमेश्वरले चाहिँ उसलाई भन्नुहुन्छ, तिमी त्यो कुटुम्ब, तिम्रो घरानाबाट चाहिँ निस्केर आऊ। अनि यो साँच्चै नै चुनौतीको बोलावट हो, होइन? यो बोलावट चाहिँ साँच्चै नै चुनौतीपूर्ण छ। अनि जो कोहीलाई चाहिँ यो बोलावट चाहिँ बुझ्नलाई चाहिँ गाह्रो पर्छ, होइन? कोही पनि मान्छे चाहिँ आफ्नो कम्फर्टमा चाहिँ बाट चाहिँ निस्कन चाहँदैन, होइन? प्राय मानिसहरूले चाहिँ आफूलाई परमेश्वरको बोलावटमा, होइन, अगाडि सार्नुको ठाउँमा चाहिँ मानिसहरूले चाहिँ परमेश्वरलाई आफ्नो ठाउँमा बोलाउँछ, होइन? परमेश्वरले बोलाउनु भएको ठाउँमा होइन कि परमेश्वरलाई चाहिँ मानिसहरूले आफ्नो ठाउँमा बोलाउन चाहन्छ। तर यहाँनिर अब्राहमलाई चाहिँ परमेश्वरले आफ्नो ठाउँमा बोलाउनु भएको छैन। एउटा राष्ट्र म तिमीलाई देखाउँछु, एउटा देश तिमीलाई देखाउँछु, जुन देशमा चाहिँ तिमी चाहिँ आफ्नो कुटुम्बहरूको घरानाबाट चाहिँ निस्केर आऊ अनि त्यहाँनिर जाऊ भनेर चाहिँ परमेश्वरले अब्राहमलाई चाहिँ बोलाउनु भएको छ। अनि परमेश्वरको यो बोलावट चाहिँ निरन्तर छ है। अब्राहमको समयदेखि अहिले तपाईँ र मेरो समयसम्म पनि निरन्तर छ है। अब्राहमको समयमा अनि तपाईँको आएर नयाँ करारमा येशू ख्रीष्टले पनि आफ्नो चेलाहरूलाई यस्तै अवस्थामा, होइन, एउटा आफ्नो कम्फर्ट जोनमा, आफूले काम गरिरहेको ठाउँमा, माछा मारिरहेको ठाउँमा, व्यवसाय गरिरहेको ठाउँमा, होइन, कर उठाइरहेको ठाउँमा ख्रीष्ट त्यहाँ पुग्नुभयो र तिनीहरूलाई चाहिँ त्यो कामबाट चाहिँ बोलाउनु भएको छ, मेरो पछि लाग भनेर, होइन? त्यो बोलावट चाहिँ हामी कन्टिन्यू पाउँछौँ। अहिलेको पनि यो मण्डली युगमा पनि परमेश्वरले हामीलाई चाहिँ आफ्नो, होइन, एउटा महान उद्देश्यको साथमा चाहिँ बोलाउनु भएको छ है। अनि म पनि मकाउ भन्ने देशमा कार्य गर्दै थिएँ, मेरो राम्रो स्यालेरी थियो, होइन? एक प्रकारले मलाई एकदमै इनफ थियो मेरो परिवार पाल्न अनि सेभिङ गर्नको निम्ति मलाई एकदम राम्रो भइरहेको थियो, काम पनि एकदम सजिलो थियो, होइन? 5 स्टार होटलभित्र पुरै एयर कन्डिसन भएको ठाउँमा, होइन, अनि मेडिकल इन्सुरेन्सदेखि लिएर सबै कुरा, अनि सबै कुरा है, बेनिफिटहरू सबै कुराहरू थियो। तर पनि मलाई एउटा बोलावट यसरी नै मलाई पनि एउटा बोलावट आयो। त्यो चाहिँ मत्ती 6:33। अनि त्यो पद मलाई पठाउने चाहिँ हाम्रो नर्काजी दाई हुनुहुन्छ। अनि उहाँको त्यो इमेल मसँग अहिले पनि सुरक्षित छ। म त्यो इमेल घरिघरि टाइम टाइममा हेरिराख्छु अनि त्यसले मलाई ताजा बनाउँछ, मेरो बोलावटप्रति मलाई चाहिँ ताजा बनाउँछ, होइन, मलाई ऊर्जा दिन्छ। अनि यहाँनिर मेरो बोलावट भएको थियो भन्ने कुरा मलाई त्यसले चाहिँ घचघचाउँछ, होइन, त्यो कुराले। अनि साँच्चै नै मैले 2018मा आएर त्यो अमेरिकन होटलबाट चाहिँ मैले राजीनामा दिएर पोखरामा चाहिँ यसरी सेवकाईमा आएँ। यसले मलाई चाहिँ त्यहाँ जुन आनन्द थियो, त्यहाँ मैले पैसा मात्रै कमाएको थिएँ भने यहाँ मैले एउटा परिवार कमाएँ, परमेश्वरको आशिषहरू कमाएँ। मैले जुन आनन्द मैले अहिले यहाँ मसँग त्यति कमाइ नहोला, तर मसँग चाहिँ परमेश्वरको आनन्द छ, होइन? मेरो परिवार छ, मण्डली परिवार छ। अनि हामी चाहिँ एक अर्कालाई चाहिँ उत्साह दिने छोराछोरी भएर हामी चाहिँ एउटै मण्डलीमा छौँ। अनि यो मेरो निम्ति वास्तविक आशिष हो। यो चाहिँ मेरो निम्ति परमेश्वरको बोलावट हो, होइन? मैले मेरो आफ्नो कामलाई छोड्न सकेँ, कारण चाहिँ मलाई परमेश्वरले बोलाउनु भएको त्यो स्पष्ट स्वर चाहिँ मत्ती 6:33 पद चाहिँ मैले चाहिँ सुने र मैले चाहिँ त्यो कुराहरूबाट चाहिँ आफूलाई अलग राखेर परमेश्वरको वचनमा चाहिँ बोलावटमा चाहिँ मैले हिँड्ने निर्णय गरेँ र आजसम्म म यहाँ छु। अनि हजुरहरू पनि यसरी नै यही बोलावटमा, होइन, हजुरहरू पनि मण्डलीमा हुनुहुन्छ है। अनि यो साँच्चै नै महान बोलावट हो। अनि यसमा चाहिँ परमेश्वरले हामीलाई अदृश्य आशिषहरू राखिदिनु भएको छ। जसरी, होइन, अब्राहमलाई एउटा आशिषको मूल हुनलाई परमेश्वरले त्यो कम्फर्ट जोनबाट बोलाउनु भयो, होइन? तपाईँ र मलाई पनि आशिषको मूल हुनलाई, होइन, अरू मानिसहरूलाई आशिष गर्नको निम्ति, ख्रीष्टको प्रचार गर्नको निम्ति, होइन, अनि यो ठाउँमा राख्नु भएको छ। अनि एक दिन चाहिँ हामी चाहिँ परमेश्वरसँग सधैँको निम्ति, होइन, त्यो प्रतिज्ञाको घरमा चाहिँ हामी हुनेछौँ है। जसरी अब्राहमको सन्ततिहरूले चाहिँ दुध र मह बग्ने देशमा चाहिँ प्रवेश गरे, होइन, उसको यात्रा चाहिँ पुरा नभए पनि त्यो कनान देशसम्म यात्रा पुरा नभए पनि उसको दर सन्तानहरू चाहिँ त्यो कनान देशमा पुगेको हामी पाउँछौँ, जहाँ नुन र, ए, सरी, दुध र मह बग्छ, होइन? अनि इजरायल राष्ट्रलाई त्यो भनिन्छ। अहिलेको इजरायल राष्ट्र साँच्चै नै त्यो दुध र मह बग्ने देश हो है। त्यहाँनिर हेर्छौँ भने बालुवाहरू छ, तर त्यहाँ रोपिएको मकैको घोकामा चाहिँ, होइन, हाम्रो नेपालमा मकैको रुखमा चाहिँ कतिवटा घोका लाग्छ? म्याक्सिमम् लागेको भने तिनवटासम्म मैले देखेको छु, होइन। अनि दुईवटा चाहिँ एउटा अलि ठुलो खान योग्य हुन्छ, दोस्रो चाहिँ अलि थोरै हुन्छ फल, तेस्रोमा चाहिँ एकदम खोया मात्रै हुन्छ, होइन। तर इजरायलमा चाहिँ मकै रोप्दाखेरि त्यहाँ चाहिँ 10-12वटा एउटै रुखमा घोकाहरू लाग्छ, होइन। त्यहाँको फर्सीहरू पनि यति ठुल्ठुलो हुन्छ, होइन, स्वादिलो पनि, होइन। परमेश्वरले त्यहाँ चाहिँ आशिष दिनुभएको छ, होइन, इजरायलीहरूलाई चाहिँ त्यो जमिन चाहिँ आशिषको रूपमा दिनुभएको छ। त्यत्रो शत्रु राष्ट्रहरूले घेरेर राख्दा पनि इजरायल सुरक्षित छ, होइन। ठुल्ठुलो राष्ट्रहरू छ है दायाँ बायाँ। अहिले पनि तपाईँले नक्सामा हेर्नुहोस्, अहिले युद्ध भइरहेको इजरायल, होइन, एउटा कमिला जत्रो देखिन्छ नक्सामा हेर्दाखेरि, होइन। उतापट्टि अहिले इजरायलसँग कसको युद्ध भइरहेछ? इरानको युद्ध। अनि इरानलाई हेर्नुहोस् त, अफगानिस्तानसम्म छोएको छ इरानले। यति विशाल छ, होइन, हात्ती जत्रो छ क्या। अनि त्यो हात्ती जत्रो इरान चाहिँ, होइन, इजरायलसँग झुकिरहेको छ क्या, त्यो कमिला जत्रो इजरायलसँग। किन भन्दाखेरि अब्राहमलाई दिएको यो आशिषको कारणले चाहिँ आज पनि इजरायलीहरू सुरक्षित छन्, आज पनि इजरायलीहरू चाहिँ आशिषित छन्, होइन। त्यो भूमिमा चाहिँ परमेश्वरको नजर भएकोले त्यो इजरायलीहरूलाई अब्राहमलाई जुन परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभयो, त्यो प्रतिज्ञा चाहिँ परमेश्वरले नभुल्नु भएको कारण चाहिँ हालाइ इजरायलीहरू कस्ता थिए, तर परमेश्वरले चाहिँ अब्राहमसँग लागेको त्यो अब्राहम जसलाई परमेश्वरले आफ्नो मित्र भन्नुभएको छ, होइन, परमेश्वरले आफ्नो मित्रलाई दिएको त्यो बाचा भुल्नु भएको छैन। त्यही भएर आजको दिनसम्म पनि इजरायल राष्ट्र चाहिँ, होइन, शक्तिशाली रूपमा चाहिँ मिडल इस्टमा चाहिँ प्रस्तुत भइरहेको छ, होइन। मिडल इस्ट मात्रै नभएर अमेरिका जस्तो शक्तिशाली राष्ट्रलाई पनि इजरायलले चाहिँ लिडिङ गरिरहेको हुन्छ, होइन। हामीलाई थाहा छैन होला त्यति कुराहरू, र व्हाइट हाउसदेखि लिएर त्यहाँको पार्लियामेन्टमा जति पनि अनि अमेरिकाको धेरै जसो बिजनेसम्यानहरू, अमेरिकाको धेरै जसो वैज्ञानिकहरू चाहिँ यहुदीहरू नै छन् है। ठुल्ठुलो बमहरूको आविष्कार गर्ने, हवाईजहाजहरूको आविष्कार गर्ने, रकेट, यी सबै कुराहरू, होइन, औषधिहरू पत्ता लगाउने, अनि यी सबै कुराहरू चाहिँ वास्तवमा चाहिँ अमेरिकामै भए पनि इजरायली वैज्ञानिकहरू त्यहाँ धेरै छन्, होइन। कति वर्ष अगाडि त्यहाँ गएर सिफ्ट भएर अहिले अमेरिकी नागरिक तर इजरायली ब्लड हो, उनी यहुदी ब्लड भएको धेरै व्यापारीहरू पनि, होइन, विश्वको एउटा शक्तिशाली राष्ट्रको सबैभन्दा धेरै व्यापारी गर्ने व्यापारीहरू पनि यहुदी जातिहरूबाट गएको भन्ने कुराहरू हामी बुझ्दछौँ, होइन। अस्ति भर्खरै पास्टर नोम आउनुभएको थियो, उहाँले पनि अहिले चाहिँ त्यो युरोपमा चाहिँ एउटा टेस्ट गर्नु पाउँदो रहेछ। उहाँहरूको त्यो जिनको टेस्ट गर्दाखेरि चाहिँ उहाँको जिनमा पनि यहुदी जिन देखियो अरे कि। अनि सायद उहाँ आफै पनि स्योर छैन, होइन, तर उहाँ मेरो ब्लडमा पनि, मेरो जिनमा पनि यहुदी ब्लड देखियो, यहुदी जिन देखियो। अनि सायद मेरो फोरफादरहरू चाहिँ हुनसक्छ, होइन, इजरायलमा थियो त्यो कुनै एक समयमा भन्ने कुरा उहाँले गर्नुभएको थियो कि। अनि त्यो चाहिँ उहाँको बहिनीले हो कि दिदीले टेस्ट गर्नुभएछ, अनि उहाँलाई सल्लाह दिएर उहाँले पनि ए कस्तो हुँदो रहेछ, रमाइलै हुन्छ होला भनेर टेस्ट गर्नु जाँदा चाहिँ उहाँको जिनमा पनि 10% जति चाहिँ, होइन, यहुदी जिन भेटियो भनेको छ कि। अब भनेपछि, होइन, परमेश्वरको अहिले पनि, होइन, परमेश्वरको आशिष चाहिँ यहुदी जातिहरूमा चाहिँ प्रशस्त रूपमा छ, होइन। इजरायलमै नबसे पनि संसारको शक्तिशाली राष्ट्रहरूमा चाहिँ यहुदी मुलुकका मानिसहरू छन्। मैले जहाँ काम गर्थेँ नि, राजीनामा दिएर आएको त्यो अमेरिकाको कम्पनी हो, होइन। त्यो चाहिँ लस भेगसबाट आएको होटल थियो। त्यसको साहु पनि, ऊ पनि यहुदी, होइन। अनि त्यो ठुल्ठुलो होटल चलाउनेहरू, ठुल्ठुलो कम्पनी चलाउनेहरू, ठुल्ठुलो, होइन, एलन मस्क पनि यहुदी भन्ने सुनेको थिएँ, होइन, तर त्यो मार्क जुकरबर्ग भन्ने त उनी चाहिँ यहुदी ब्लड नै हो, होइन। उसको त पुरै ऊ निस्किरहेको थियो, होइन, फेसबुकको सञ्चालक गर्ने व्यक्ति, होइन, फेसबुकको के भन्छ एमडी है, अनि ऊ पनि यहुदी वर्गबाटै छ, होइन। परमेश्वरको आशिषले गर्दा अहिले पनि यहुदी जातिहरू चाहिँ आशिषित भएको, सुरक्षित भएको हामी पाउँछौँ, होइन। अनि बोलावटको सम्बन्धमा मैले यो आशिष भन्दा पनि आज चाहिँ बोलावटको सम्बन्धमा हजुरहरूलाई केही कुरा बताउन चाहन्छु है। धेरै मानिसहरूलाई चाहिँ आफ्नो सहजतामा परमेश्वरलाई बोलाउने गर्छन्, होइन, तर सन्तहरू चाहिँ परमेश्वरको बोलावटमा आफ्नो सहजतालाई त्यागेर उहाँको पछि लाग्छन् कि, होइन।
जसले परमेश्वरलाई प्रेम गर्छ, आफ्नो हृदय दिन्छ, त्यो व्यक्ति चाहिँ हैन आफ्नो सहजतामा परमेश्वरलाई बोलाउँदैन कि, तर परमेश्वरको बोलावटमा आफ्नो सहजतालाई चाहिँ त्यागेर चाहिँ अगाडि बढ्दछ हैन। अनि त्यसरी नै अर्को भनाइ पनि म हजुरहरूलाई प्रस्तुत गर्छु। परमेश्वर मेरो बाटोमा आउनुहोस् भन्ने कुरा चाहिँ हुँदैन है। प्रायः चाहिँ हामी प्रार्थना गर्छौँ होइन, आफ्नो निम्ति प्रार्थना गर्छौँ नि त धेरै, तर परमेश्वरको इच्छा पुरा होस् भनेर कमै प्रार्थना गर्छौँ होइन। गरे पनि एउटा चाहिँ त्यो रूढिवादी तरिकाले यस्तो चाहिँ भन्नुपर्छ है भनेर हामी भन्छौँ, तर हाम्रो हृदयबाट प्रार्थना गर्दाखेरि चाहिँ होइन, प्रभु म तयार छु होइन, मलाई तपाईँको मार्ग देखाउनुहोस्, मलाई तपाईँको बोलावटमा चाहिँ हिँड्न सिकाउनुहोस् भनेर हामी कमै भन्छौँ कि त्यो चाहिँ सेकेन्डरी ठाउँमा राख्छौँ। प्रायः चाहिँ हामी चाहिँ पहिला मेरो उद्देश्य पुरा गरिदिनुहोस् होइन, पहिला मेरो चाहिँ यो बाटो छ, यो योजना छ, म यो गर्छु होइन, यो कार्य गर्छु, यति वर्ष यसो गर्छु, अनि त्यसपछि बल्ल तपाईँको सेवामा आउँछु भनेर हामी दोस्रो ठाउँमा परमेश्वरलाई हामी राख्छौँ होइन। दोस्रो ठाउँमा परमेश्वरको बोलावटलाई हामी राख्छौँ, तर पहिला चाहिँ आफ्नो बाटोमा होइन, आफ्नो योजनामा चाहिँ हामी परमेश्वरलाई बोलाउँछौँ है। परमेश्वर मेरो बाटोमा आउनुहोस् हुँदैन, तर मलाई तपाईँको बाटो देखाउनुहोस्, मलाई साँघुरो बाटो हिँड्न सहायता गर्नुहोस् जुन तपाईँको बाटो हो भनेर चाहिँ हामी प्रार्थना गर्नुपर्छ है। यो चाहिँ हुँदछ वास्तवमा चाहिँ बोलावट भनेको यो हो है। म यो पनि गर्छु, यो पनि गर्छु होइन कि म चाहिँ तपाईँले भनेअनुसार, तपाईँको इच्छा अनुसार प्रभु म गर्छु भन्ने कुरा चाहिँ हामी चाहिँ बोलावट पाएका होइन परमेश्वरको जनहरूले चाहिँ प्रतिक्रिया गर्दा चाहिँ त्यस्तो प्रकारले गरेको हामी पाउँछौँ है। त्यस कारणले पहिलो तिमोथी 1:9 यस्तो लेखिएको छ, उहाँले हाम्रो कामहरू अनुसार होइन, हेर्नुहोस् त, उहाँले हाम्रो कामहरू अनुसार होइन, तर आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिले नै हामीलाई येशू ख्रीष्टमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भयो र पवित्र बोलावटले हामीलाई बोलाउनु भयो। आमेन। साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई बोलाउनुहुन्छ, हामीले पनि बोलाउँछौँ परमेश्वरलाई, प्रार्थना गर्छौँ। हो, सही हो, आफ्नो विषयहरूमा प्रार्थना गर्न, आफ्नो परिवारको निम्ति प्रार्थना गर्न, मण्डलीको निम्ति प्रार्थना गर्न, आफ्नो प्रियहरूको निम्ति प्रार्थना गर्न। तर परमेश्वरको दृष्टिकोणलाई हामी थाहा गर्छौँ भने चाहिँ दोस्रो तिमोथी 1:9 भनेको छ हाम्रो काम अनुसार होइन भनेको छ होइन। उहाँले हाम्रो काम अनुसार हामीलाई उहाँको हाम्रो काममा उहाँले उहाँ अनुसार चाहिँ उहाँ चाहिँ आउनुहुन्न होइन। हो, हामीले प्रार्थना गर्नुपर्छ, तर हामी हाम्रो काम अनुसार उहाँले चाहिँ हामीलाई बोलाउनुहुन्न। उहाँको बोलावट चाहिँ होइन, यो चाहिँ संसारको सुरुभन्दा अगाडि नै भनेपछि यो त अनन्तमा नै परमेश्वरले तपाईँ र मेरो नाम काटी काटी आफ्नो योजनामा हामीलाई बोलाउनु भएको छ होइन। ख्रीष्टमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको र बचाउनु मात्रै होइन, तर पवित्र बोलावटले हामीलाई बोलाउनु भएको है। उहाँको काममा, हाम्रो काममा होइन, तर उहाँ दोस्रो तिमोथी 1:9 के भने मैले? सरी, दोस्रो तिमोथी हो। अनि यो चाहिँ हाम्रो निम्ति बोलावट चाहिँ हाम्रो काममा उहाँको बोलावट होइन कि उहाँको काममा चाहिँ हामीलाई बोलावट भएको छ है। यो कुरा हामीले स्पष्ट बुझ्नुपर्छ। विशेष गरेर सन्तहरूले जो मण्डलीमा चाहिँ सेवकाई गर्न चाहन्छ, जो मण्डलीमा चाहिँ होइन एउटा आदरणीय पद लिएर मानिसहरूलाई सेवा गर्न चाहन्छ भने त्यो व्यक्तिहरूले चाहिँ यो कुरालाई चाहिँ स्पष्ट बुझ्नु जरुरी छ कि हाम्रो काम अनुसार चाहिँ परमेश्वरको सेवा हुँदैन, तर परमेश्वरको काम अनुसार चाहिँ हाम्रो बोलावट भएको है। पूर्ण रूपले पहिलो स्थानमा चाहिँ परमेश्वरको होइन, बल्ल त्यसपछिको अरू कुराहरू आउँछ होइन। अनि परमेश्वरले यो बोलावट चाहिँ स्थिर होइन, स्टिल अहिले पनि होइन, निरन्तर चाहिँ हामीलाई बोलाउनुहुन्छ, यसै गरेर बोलाउनुहुन्छ। किनभने हाम्रो परमेश्वर चाहिँ अदली बदली नहुने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई परिवर्तन गर्नुहुन्छ, तर उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँलाई परिवर्तनको आवश्यकता छैन, किनकि उहाँ धर्मी र पवित्र हुनुहुन्छ। अनि यही नै उहाँको सामर्थ्य हो है। उहाँको प्रेममा कहिले पनि उहाँको प्रेममा चाहिँ कहिले पनि परिवर्तन हुँदैन।
अनि यो कुरा उहाँको बोलावट चाहिँ उहाँको येशू ख्रीष्टको चेलाहरूलाई पनि यसरी नै येशू ख्रीष्टले बोलाउनु भएको कुरा चाहिँ हामी मत्ती 4:19 मा हामी पाउँछौँ कि एउटा मछुवाहरूलाई होइन, र माछा मारिराख्ने मछुवा भनेको जलारीहरू होइन, माछा मार्नेहरू पत्रुसहरूलाई चाहिँ उहाँले चाहिँ मेरो पछि लाग भनेर बोलाउनु। यहाँ हेर्छौँ मत्ती 4:19 मा, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। आमेन। त उनीहरू चाहिँ माछा मारिरहेको थियो, उनीहरूको पेसा माछा मार्ने थियो होइन पत्रुसहरूको। तर येशू ख्रीष्टले चाहिँ अब चाहिँ तिमीहरूलाई चाहिँ होइन परमेश्वरको काममा म लैजाँदैछु, तिमीहरू आफ्नो पेसाबाट आऊ, छोडिदेऊ त्यो कुराहरू, तर तिमीहरू मेरो पछि लाग है। त्यो र त्यो प्लस यो होइन कि उहाँले चाहिँ त्यो कुराहरूलाई छोडिदेऊ र मेरो पछि लाग भनेर स्पष्ट बोलावट उहाँले चाहिँ पत्रुसहरूलाई चाहिँ दिनुभएको थियो कि तिमीहरूलाई चाहिँ अब म परमेश्वरको काममा लगाउँछु, जुन चाहिँ तिमीहरू चाहिँ सुसमाचार छर्ने, मरेका मानिसहरूलाई होइन, आत्मा मरेको मानिसहरूलाई चाहिँ उद्धार गर्ने, सुसमाचारद्वारा उद्धार गर्ने मानिस म बनाउँछु भनेको यसको अर्थ है। त्यस कारणले हामीले यो कुरा चाहिँ हाम्रो बोलावट चाहिँ महान छ अनि परमेश्वरको निम्ति हो भन्ने कुरा यसले जनाउँछ। अनि अर्को कुरा चाहिँ बहाना नगरी पछि लाग्नलाई येशू ख्रीष्टले बोलाउनु भयो चेलाहरूलाई होइन। एउटा चाहिँ मछुवाबाट मानिसहरूको मछुवा बनाउनु बोलाउनु भयो भने होइन, मानिस पक्रिने, माछा पक्रिने होइन, अब तिमीहरू चाहिँ मानिस पक्रिने भनेर उहाँले बोलाउनु भयो भने अर्को चाहिँ बहाना नगरिकन पछि लाग्नको निम्ति बोलाउनु भयो होइन। हामी लुका 9:59 होला है, लुका 9:59 मा के पाउँछौँ त? अनि उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, हे प्रभु, पहिले मलाई जान र आफ्नो बुवालाई गाड्न दिनुहोस्। हेर्नुहोस् त के भनेको छ, जुन ठिटालाई येशू ख्रीष्टले मेरो पछि लाग भनेको थियो, उसले चाहिँ के भनेको छ त, पहिला मेरो काम गर्न दिनुहोस् होइन, अनि त्यसपछि बल्ल म तपाईँको काम गर्छु। त्यहाँनिर एउटा हेर्छौँ भने चाहिँ उसको बुवा होइन, उसको सायद उसको काका बुवा हुनसक्छ, उसको घरानाको ऊभन्दा होइन जेठो बुवाको घरानाको मान्छे हुनसक्छ, अथवा उसको बुवा नै त्यहाँ बितेको हुनसक्छ। तर त्यहाँनिर उसलाई गाड्ने बेला भएको छ, त्यही बेलामा चाहिँ येशू ख्रीष्टले चाहिँ बोलाउनुहुन्छ, मेरो पछि लाग होइन। अनि यहाँनिर येशू ख्रीष्ट चाहिँ अलिकति कठोर भएको जस्तो देखिन्छ होइन। कठोर बोलावट, यहाँनिर परमेश्वरको बोलावट चाहिँ अलिकति कठोर भएको हामी पाउँछौँ। तर यहाँनिर मैले चाहिँ यो प्रश्न चाहिँ पास्टर सिबिलीलाई चाहिँ जुममा पनि सोधेको थिएँ, किन यस्तो कडा आज्ञा उहाँले दिनुभयो होइन। उहाँले त शत्रुलाई पनि प्रेम गर भन्नुभएको थियो, तर आफ्नै बुवाको अन्त्येष्टिमा पनि उहाँले जानु दिनु भएन र आफ्नै पछि लाग्नु भन्नुभयो। हो, परमेश्वरको पछि लाग्नु असल कुरा हो, तर यो कुरामा चाहिँ परमेश्वर किन नम्र हुनु भएन भन्दाखेरि चाहिँ येशू उहाँले के भन्नुभएको थियो भने येशू चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। त्यो केटाले चाहिँ बहाना बनाएको थियो होइन, ऊ चाहिँ त्यहाँ जानु आवश्यक थिएन, किनभने उसको बुवा वास्तवमा बितेको थिएन। उसले चाहिँ येशू ख्रीष्टको बोलावटलाई इन्कार गर्नको निम्ति उसले चाहिँ बहाना गरेको थियो भन्नुभयो है। अनि मलाई लाग्छ होइन त्यही हुनुपर्छ, किनभने येशू ख्रीष्टलाई थाहा थियो मरेकाहरूलाई मरेकोले गाडोस्, तर तिमी चाहिँ मेरो पछि लाग होइन। तिमी चाहिँ मरेकोहरूको निम्ति काम गर्नुभन्दा पनि तिमी चाहिँ जिउँदो परमेश्वरको निम्ति तिम्रो बोलावट छ भन्ने कुरा चाहिँ यसले देखाउँछ होइन। आफ्नो कामलाई भन्दा होइन, आफ्नो जिम्मेवारीहरूलाई भन्दा पनि परमेश्वरको बोलावटप्रति कस्तो प्रतिक्रिया हुनुपर्छ हाम्रो भन्ने कुरालाई चाहिँ येशू ख्रीष्टले यसमा जोड दिएको हामी पाउँछौँ होइन। तेस्रो नम्बरमा काम छोडेर पछि लाग्न बोलाउनु भयो होइन, काम छोडेर पछि लाग्न बोलाउनु भयो। यो चाहिँ मैले भनेको होइन प्रिय हो होइन, मत्ती 9:9, मर्कुस 2:14, लुका 7:27 चाहिँ, लुका 5:27 चाहिँ होइन यसमा चाहिँ लेखिएको छ होइन। अनि मर्कुस 2:14 हामी हेरौँ न होइन। अनि उहाँबाट जाँदै गर्नुहुँदा उहाँले अल्फायासका छोरा लेबीलाई महसुल उठाउने ठाउँमा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठे र उहाँको पछि लागे होइन। एउटा महसुल उठाउने व्यक्ति होइन, उठाइरहेको व्यक्ति होइन, कर उठाइरहेको व्यक्ति त्यहाँनिर येशू ख्रीष्ट पुग्नुहुन्छ अनि तिमी मेरो पछि लाग भन्नुहुन्छ येशू ख्रीष्टले। अनि त्यो चेलाले चाहिँ होइन, येशू ख्रीष्टको त्यो स्पष्ट आवाजलाई विश्वास गर्छ र मेरो निम्ति उहाँको बोलावट यो कर उठाउने भन्दा महत्त्वपूर्ण छ भनेर चाहिँ त्यहाँ कर उठाउन छोडेर उसले चाहिँ येशू ख्रीष्टको पछि लागेको हामी पाउँछौँ। यहाँनिर यो मान्छेले चाहिँ कुनै बहाना गरेको छैन होइन। प्रभु, प्रभु, पर्खनुहोस् प्रभु, भरे 6 बजेसम्म मलाई उठाउन दिनुहोस् होइन, 6 बजेपछि मेरो ड्युटी सकिन्छ, त्यसपछि म तपाईँको पछि लाग्छु। अनि भोलि 10 बजे मेरो ड्युटी सुरु हुन्छ, त्यसपछि म मेरो काममा लाग्छु, अनि सकिएपछि म तपाईँको पछि लाग्छु भनेको छैन। र यो मान्छेले चाहिँ जब येशू ख्रीष्टको त्यो जिउँदो बोलावटलाई, सामर्थ्यशाली बोलावटलाई सुन्छ, उसले चाहिँ कुनै बहाना नगरिकन होइन, येशू ख्रीष्टको त्यो बोलावटमा चाहिँ एकदमै सुन्दर तरिकाले चाहिँ प्रतिक्रिया दिएको हामी पाउँछौँ होइन। यो धेरै कम मानिसहरूमा हुन्छ यस्तो होइन। सायद ममा पनि यो कमजोरी छ हुनसक्छ होइन। म पनि कतिपटक यस्तै भन्छु होइन, पहिला मेरो काम गर्छु अनि त्यसपछि बल्ल गएर चाहिँ मण्डलीको सेवकाई गर्छु होइन। हो, मेरो परिवारको मेरो पहिलो जिम्मेवारी हो होइन, मण्डलीको दोस्रो जिम्मेवारी हो, तर त्यो पहिलो एक नम्बर भन्दा पनि माथि केही छ जुन चाहिँ परमेश्वरको बोलावट हो होइन, त्यो चाहिँ मेरो निम्ति शिर हो। जो शिरबाट आउँछ भने त्यो कुरालाई चाहिँ मैले चाहिँ चाहे त्यो परिवारकै जिम्मेवारी पनि केही समयलाई स्थगित राख्न सकिन्छ भने प्रार्थनासहित होइन, मैले परिवारको चाँजोबाजो मिलाएर मैले चाहिँ परमेश्वरको सेवामा चाहिँ बोलावटमा चाहिँ म हाजिर हुनु चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ मूल्यवान कुरा हो। अनि अहिले यहाँ तपाईँहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले आफ्नो समयहरू होइन, आफ्नो परिवारको जिम्मेवारीहरू कति म्यानेज गरेर यहाँ आउनुभएको छ नि, कति राम्रो। यो चाहिँ हाम्रो सुन्दर पक्ष हो होइन। यसरी परमेश्वरको बोलावट जब हामीलाई हुन्छ भने हामीले चाहिँ यो सेवकाईमा मेरो भाग यो हो, यसमा चाहिँ मैले चाहिँ प्रभुको महिमाको निम्ति, मेरो आफ्नो निम्ति होइन, तर मेरो कामको निम्ति होइन, मेरो नामको निम्ति होइन, मेरो पदको निम्ति होइन, तर ख्रीष्टको बोलावटको निम्ति म चाहिँ त्यहाँ उपलब्ध हुनुपर्छ भनेर मैले म्यानेजमेन्ट सुरु गर्छु। मैले एक हप्ता पछाडिको योजना चाहिँ म एक हप्ता अगाडि नै म चाहिँ सुरु गर्छु कि म ट्याक ट्याक होइन, यसरी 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 यो सेवकाईलाई चाहिँ मैले समय मिलाउँछु, किनभने यो महत्त्वपूर्ण छ होइन। आज मेरो वास्तवमा होइन, आज मलाई मामाले चाहिँ त्यहाँ थकाली खानामा भान्साघरमा चाहिँ दुर्गा र मलाई बोलाउनु भएको थियो। अनि त्यो थकाली खाना भान्साघर पनि मैले खोजिदिएको, मैले रिजर्भ गरिदिएँ होइन। अनि त्यहाँ सबै उहाँहरू त्यहाँ जानुभयो। अनि भान्जा तिमी पनि जसरी नै आउनुपर्छ भनेर नि, सरी मामा अरू दिन बोलाउनु भयो भए म आउँथेँ, तर मेरो मण्डलीमा चाहिँ सेवकाई छ होइन, मैले मण्डलीको सेवकाई छोडेर त्यो भान्साघरमा चाहिँ खाना खान चाहिँ म आउँदिनँ है, माफ गर्नुहोस् भनेर मैले मामालाई भनेँ। अनि मामाले पनि बुझ्नुभयो, हो बाबु तिम्रो जिम्मेवारी पहिला पुरा गर भन्नुभयो होइन। अनि मैले त्यो खानाको अफर चाहिँ मैले टुक्राइदिएँ। मेरो निम्ति परमेश्वरको भोजन चाहिँ महान छ होइन, मेरो निम्ति त्यो खानाभन्दा। अहिले उहाँहरू त्यहीँ हुनुहुन्छ, मेरो आमा पनि त्यहीँ जानुभएको छ, दिदीहरू पनि त्यहीँ जानुभएको छ, गाउँकै चेलीबेटीहरू गएको छ, लगभग 25-30 जनाको त्यहाँनिर भइरहेको छ होइन। अनि मलाई पनि निम्तो गर्नुभएको थियो मामाले, अनि मेरो श्रीमती र मलाई जसरी नै आऊ है भन्नुभएको थियो। र म त्यहाँ गइनँ किनभने मेरो परमेश्वरले मलाई एउटा जिम्मेवारी दिनुभएको छ। आज झन् आजै भएन भनेर आजकै दिनमा चाहिँ पास्टर निरज पनि बिरामी हुनुभयो होइन। अनि म त्यहाँ हुने, अनि पास्टर निरज चाहिँ घरमा आराम बिरामी भएर घरमा सुतिराख्ने अवस्था, अनि यहाँनिर आउँदाखेरि चाहिँ अगुवाहरू नहुने भए कस्तो अवस्था हुन्थ्यो होइन। तपाईँहरू कति नाराज हुनुहुन्थ्यो होइन, तपाईँहरूभन्दा परमेश्वर नाराज हुनुहुन्थ्यो होइन। किनकि मेरो बोलावट पाएको मानिसहरू आज मेरो मण्डलीमा छैन भने चाहिँ त्यो कति दुःख लाग्दो कुरा हुन्छ होइन। हो, बिरामी भएर आउनु नसक्ने एउटाले अर्कोलाई सपोर्ट गर्नु यो राम्रो कुरा हो, तर म भोजनमा खानु गएको भए, पार्टी खानु गएको भए, यहाँ नभएर पार्टी खानु गएको भए बिचरा पास्टर निरज झन् बिरामी भएर घरमा सुतिराख्नु भएको छ होइन, उहाँलाई गाह्रो भएको छ, हिजोबाट उहाँ डायरियाले होइन बिरामी भएर शिथिल हुनुभएको छ, अनि म यहाँ नभएको भए के हुन्थ्यो होला होइन। त्यस कारणले चाहिँ हामीले परमेश्वरको बोलावटलाई चाहिँ जहिले पनि पहिलो प्राथमिकता साथ चाहिँ हामीले चाहिँ स्वीकार गर्नुपर्छ र यो बोलावटलाई को निम्ति चाहिँ जस्तो सुकै कुराहरूलाई चाहिँ हामीले त्याग्न सक्नुपर्छ होइन। अनि चौथो नम्बरमा चाहिँ आफैलाई इन्कार गरी क्रुस बोक्नु बोलाउनु भयो है। उहाँको बोलावट सजिलो छैन।
उहाँ आफैले भन्नुभएको छ नि, मेरो बाटो साँघुरो छ, संसारको बाटो चाहिँ फराकिलो छ, तर जीवनमा पुर्याउने होइन, जीवनको ढोका, स्वर्गको ढोका भनेको चाहिँ मै हुँ, मेरो बाटो हिँड भन्नुभएको छ होइन। त्यस कारणले उहाँले क्रुस बोक्नलाई चाहिँ तपाईँ र मलाई चाहिँ मण्डलीमा उहाँको राज्यमा बोलाउनु भएको छ। अहिले हामी क्रुस बोक्छौँ, एक दिन हामी स्वर्गमा चाहिँ इनामहरू बोक्छौँ प्रिय, मुकुटहरू बोक्छौँ होइन। उहाँको अँगालोमा हामी हुनेछौँ, उहाँको स्याबासी ढाडस हामीले पाउनेछौँ। हाम्रो आँसुहरू उहाँले आफ्नै हत्केलाले, त्यो छिडिएको हत्केलाले पुसिदिनुहुन्छ, उहाँले हामीलाई स्याबासी दिनुहुन्छ। त्यस कारणले अहिले चाहिँ यो पृथ्वीको दौडमा चाहिँ हामी चाहिँ क्रुस बोकेर चाहिँ हिँड्नको निम्ति येशू ख्रीष्टले हामीलाई बोलाउनु भएको। मत्ती 16:24 हामी पाउँछौँ, यहाँ यस्तो लेखेको छ, तब येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। हेर्नुहोस् त, उहाँको बोलावट है, यो सजिलो कुरा होइन, यो गाह्रो कुरा पनि छ। तर जब हामी यो क्रुस उठाउँछौँ भने यो गाह्रो हुँदा हुँदै पनि हामी यति आनन्दित हुन्छौँ कि यति धेरै पिस होइन, पवित्र आत्माले यति धेरै होइन शान्ति हाम्रो हृदयमा राखिदिनुहुन्छ कि होइन, पत्रुस चाहिँ उल्टो क्रुसमा टाँगिँदै गर्दा पनि ऊ हाँसिरहेको थियो होइन, उसको चेहरामा एउटा ज्योति थियो, ऊ चाहिँ आशाले भरिएको थियो। अब म ख्रीष्टसँग स्वर्गमा हुनेछु र उहाँसँगै म उहाँको अँगालोमा म हुनेछु। यो एकछिनको दुःख हो यो क्रुस उठाउने कुरा होइन। पत्रुस चाहिँ त्यसरी उल्टो क्रुसमा टाँगिनु पनि तयार भएको थियो। यो बोलावटमा हिँड्दाखेरि हामीलाई सायद कतिपटक गाह्रो पनि हुन्छ, परिवारबाट अवरोधहरू पनि हुनसक्छ, समयहरूको अभाव हुनसक्छ, रुपियाँ पैसाको होइन अभावहरू पनि हुनसक्छ, खाँचोहरू हुनसक्छ, आफ्नै सगेत र साथीहरू होइन देश विदेश गएर रुपियाँ पैसाहरू कमाएको हुन्छ, फर्केर आउँदा होइन गाडी चलाउँछन्, महँगो बाइक चलाउँछन्, घर बनाउँछन्, तर हाम्रो अवस्था त्यस्तै हुनसक्छ। तर एक ती कुराहरू जुन प्रभुको बोलावटमा नहिँड्ने व्यक्तिहरूले कमाएको ती धन सम्पत्तिहरू केही क्षणको लागि हो भने चाहिँ क्रुस उठाउनेहरूको होइन धन सम्पत्ति इनाम चाहिँ स्वर्गमा सुरक्षित हुन्छ होइन। त्यस कारणले प्रभुले स्पष्ट रूपले यहाँनिर क्रुस उठाउन बोलाउनु भएको छ है। आफैलाई त्यागोस्, आफैलाई इन्कार गरोस् भनेको छ होइन। आफैलाई इन्कार गर्नु भनेको चाहिँ आफ्नो इच्छाहरूलाई त्यागोस्, आफ्नो योजनाहरूलाई होइन, तर परमेश्वरको इच्छालाई, परमेश्वरको योजनालाई, परमेश्वरको सेवाकाईलाई चाहिँ उठाओस् भनेको। क्रुस उठाउनुको अर्थ यही हो, नत्र त उही फलाङ्गो यो जसले गडुङ्गो उठायो त्यही जाने भनेको होइन नि त होइन। क्रुस उठाउनु भनेको चाहिँ सेवकाईमा आउने सबै दुःखहरू, सेवकाईमा आउने सबै अवरोधहरू, सेवकाईमा आउने सबै होइन सतावटहरू होइन, ती कुराहरूलाई सह होइन, त्यो चाहिँ होइन विश्वासको खातिर होइन जस्तो सुकै अपमान सहनु परे पनि, ताड्न सहनु परे पनि हामी तयार हौ भनेको होइन। यो चाहिँ क्रुस उठाउनु है। परमेश्वरको वचनमा जिउँदै गर्दा होइन हामीलाई चाहिँ साँघुरो बाटो हिँडेको जस्तो भान पनि हुन्छ होइन। त्यो हामीसँग पुरानो मानिस पनि छ अनि नयाँ मानिस पनि छ। अनि त्यो नयाँ मानिस चाहिँ क्रुस बोक्दा आनन्दित हुन्छ भित्री मानिस, तर बाहिरी मानिसलाई चाहिँ गाह्रो नै हुन्छ। जति नै गफ गरे पनि, जति नै कुरा गरे पनि सेवकाई, घरको जिम्मेवारीहरू होइन, विभिन्न कार्यहरू मिलाउन चाहिँ यो चुनौती नै हुन्छ, गाह्रो नै हुन्छ। तर जब हामी चाहिँ यो चुनौतीलाई, यो क्रुसलाई बोक्छौँ भने प्रभुले हामीलाई सहायता गर्नुहुन्छ र यसमा चाहिँ हामीले झन् अद्भुत आनन्द पाउँछौँ के है। अद्भुत तरिकाको परमेश्वरको स्वर्गीय आनन्दले चाहिँ हामीलाई चाहिँ शान्तिले, आशाले चाहिँ भरिदिनुहुन्छ। अनि पत्रुस जस्तै टाँगी नै गर्दा होइन, उल्टो टाँगिँदै गर्दा, उल्टो टाँगिँदा त रगत ब्लड आउँछ क्या मुखबाट, यस्तो डर लाग्दो हुन्छ होइन। अनि त्यो अवस्थामा पनि पत्रुसको अनुहार पनि एकदमै चमक थियो, उसमा आशा थियो, ऊ भित्री रूपले होइन ऊ चाहिँ आनन्दित थियो कि त्यो सबै पीडाहरू सहँदै गर्दा चाहिँ उसँग स्वर्गको आशा थियो, ख्रीष्टसँग भेट्ने उसको होइन, फेस टु फेस हुने उसको चाहिँ आशा थियो। त्यस कारणले यो क्रुस उठाउँदा हामी पत्रुस जस्तै आनन्दित हुन सक्छौँ। अनि 6 नम्बरमा चेला हुनुलाई बोलाउनु भयो है, लुका 14:27। अनि यो आफ्नो अनि जो आफ्नो क्रुस बोक्दैन र मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन है। स्पष्ट भन्नुभएको छ हैन, जो आफ्नो क्रुस बोक्दैन मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन है। म संसार र परमेश्वरलाई चाहिँ सँगसँगै लान्छु भन्नु म सक्दिनँ हैन। तर परमेश्वरको क्रुस उठाउने मान्छे, दुःख उठाउने मान्छे चाहिँ हैन, आफ्नो क्रुस भनेको छ हैन। उहाँले हाम्रो पनि क्रुस छ प्रिय है, हाम्रो पनि एउटा क्रुस छ जहाँनिर हामी चाहिँ जुन क्रुसलाई चाहिँ प्रभुले दिनौँ बोक्नु भनेको छ है। यो चाहिँ सेवकाईमा आउने दुःख कष्टहरूलाई, सेवकाईमा आउने विश्वासमा जिउँदा आउने हैन समस्याहरूलाई चाहिँ एउटा क्रुससँग हामी तुलना गर्न सक्छौँ अनि त्यो खुसी साथ हामी बोक्न सक्छौँ, किनकि हाम्रो सम्पूर्ण पाप त उहाँले बोक्नुभयो भने उहाँले दिनुभएको यो क्रुस केही समयको लागि हो, हाम्रो सास रहन्जेलसम्मको लागि हो, जुन चाहिँ हामी खुसी साथ आनन्दले चाहिँ बोक्न सक्छौँ है। अनि यदि हामी यो बोक्न चाहँदैनौँ भने चाहिँ वास्तवमा चाहिँ उहाँको चेला हुन गाह्रो छ। एउटा विश्वासी हुन सकिन्छ, होइन, बिलिभर हुन सकिन्छ, तर येशू ख्रीष्टको चेला चाहिँ हुन सक्दैन। यदि येशू ख्रीष्टको बोलावटमा ऊ खडा हुन सक्दैन भने, स्पष्ट बोलावटमा उसले इन्कार गर्छ भने चाहिँ ऊ विश्वासी हुन सक्छ, मुक्ति पाउन सक्छ, तर ऊ चाहिँ चेला हुन सक्दैन है, चेला हुन सक्दैन। 12वटा चेला हेर्नुहोस् त, 5000 जना येशू ख्रीष्टको पछि दौडिरहेको थियो, पुरुषहरू मात्रै होइन, कहीँ 4000 पुरुषहरूको भिड थियो, तर पछि लाग्ने को थियो त? जम्मा 12 जना थिए होइन। 12 जना पनि एउटा त अलिकति अलिकति होइन, त्यो चाहिँ भित्री रूपमा ऊ चाहिँ अलिक खराबै व्यक्ति थियो होइन, यहूदा इस्करियोत। तर 11 जना त, 11 मध्ये 10 जना त क्रुससम्म मृत्युसम्म होइन, अनि यूहन्ना मात्रै एउटा आफ्नो प्राकृतिक मृत्युमा चाहिँ, त्यो पनि परमेश्वरको योजना थियो होइन। प्रकाशको पुस्तक सिद्ध्याउनु थियो। पद्मस टापुमा परमेश्वरले जेलखानाबाट उसलाई लगेर चाहिँ त्यहाँनिर दर्शन दिनु थियो, अनि उसले प्रकाशको पुस्तक सिद्ध्याउनु थियो, अनि प्रेरितको युगलाई अन्त गर्नु थियो। त्यो योजनामा चाहिँ यूहन्ना चाहिँ सुरक्षित भएको हामी पाउँछौँ। तर बाँकी 10 जना होइन, 11 जना चाहिँ, 10 जना क्रुससँग भयो, एकजना त होइन झुन्डेर नै मरेको अवस्था छ होइन, तर 10 जना त क्रुससम्म नै पछि परेको, अनि यूहन्ना पनि ताडनामा होइन जेलमा परेको हामी पाउँछौँ। उसको अन्तिम समयसम्म पनि पद्मसको जेलमा चाहिँ ऊ ताडना क्रुस उठाउँदै गरेको हामी त्यहाँ पाउँछौँ। अनि यो कष्टहरू सहनको निम्ति उहाँले हामीलाई ऊर्जा दिनुहुन्छ, अनि हामी चाहिँ यो बोलावटमा चाहिँ अघि बढ्नुपर्छ। 8 नम्बरमा चाहिँ उहाँको स्वर सुन्नलाई बोलाउनु भयो होइन। अनि यूहन्ना 10:27 भन्छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छ अनि म तिमीहरूलाई चिन्छु, म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछ होइन। अनि यहाँनिर हामी स्पष्ट रूपले पाउँछौँ कि मेरा भेडाहरूले मेरो स्वर सुन्छ। उहाँको स्वर सुनेको कारण चाहिँ हामीले उहाँलाई चाहिँ चिन्छौँ होइन। स्वरहरू विभिन्न आउँछ हाम्रो कानसम्म होइन, संसारको स्वरहरू, आफ्नै मनको स्वरहरू। तर हामी जब येशू ख्रीष्टलाई सुन्छौँ, हामी बाइबलबाट सुन्छौँ भने चाहिँ हामी पत्ता लगाउँछौँ कि उहाँ हाम्रो असल गोठालो हुन्छ, उहाँको पछि हामी लाग्न सक्छौँ होइन। 9 नम्बरमा उहाँको सेवक हुनलाई बोलाउनु भयो है, उहाँको सेवक हुनलाई हामीलाई बोलाउनु भयो। यूहन्ना 12:26 भन्छ, कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस्, अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ, अनि कसैले मेरो सेवा गर्छ भने उसैलाई मेरो पिताले आदर गर्नुहुन्छ। हेर्नुहोस् त, जसले सेवा गर्छ, जसले उहाँको बोलावटमा खडा हुन्छ, स्वर्गमा त्यही व्यक्तिले चाहिँ आदर पाउँछ होइन। संसारमा अरू चिजले आदर गर्ला होइन, म कम्पनीमा जान्छु र त्यहाँनिर मैले राम्रो उच्च पद पाउँछु त्यहाँ काम गर्दा भने मेरो अन्डरमा भएको स्टाफहरूले मलाई आदर गर्न सक्छ है। तर म जब मण्डलीमा काम गर्छु, परमेश्वरको बोलावटमा म आफूलाई उपलब्ध गराउँछु, यी बाँकी सबै कुराहरूलाई म म्यानेज गर्छु, तर पहिलो प्राथमिकतामा म परमेश्वरको सेवालाई राख्छु भने यो कुरालाई तपाईँ हामीले होइन, मण्डलीमा अरूले आदर गरोस् या नगरोस्, तर परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई चाहिँ आदर गर्नुहुन्छ जसले चाहिँ उहाँको स्वर सुन्छ, उहाँको बोलावटलाई चिन्छ, पत्ता लगाउँछ अनि उहाँको बोलावटमा आफूलाई उपलब्ध गर्दछ। प्राथमिकता साथ है, प्राथमिकता साथ, पार्ट टाइम अनुसार होइन, फुल टाइममा चाहिँ, पार्ट टाइममा होइन तर फुल टाइममा चाहिँ यो बोलावटमा भएको मानिसहरूलाई चाहिँ परमेश्वरले आदर गर्नुहुन्छ। यो सुन्दर कुरा कि परमेश्वरबाट आदर पाउने तपाईँ र म हो। स्वर्गदूतहरूले पनि यस्तो आदर पाउने छैन जुन चाहिँ परमेश्वरको सेवकहरूले पाउनेछ, होइन? अनि हामी प्रकाशको पुस्तकमा हामी हेर्छौँ भने स्वर्गदूतहरूको भन्दा पनि पहिलो स्थानमा चाहिँ त्यहाँ चाहिँ प्रेरितहरूको चाहिँ त्यहाँनिर स्थान हामी पाउँछौँ है। येशू ख्रीष्टको वरिपरि चाहिँ पहिलो घेराउमा चाहिँ प्रेरितहरू त्यहाँ देखा पर्छ, होइन? अनि 10 नम्बरमा चाहिँ क्रुससम्म पछ्याउनु सक्नलाई बोलाउनु भयो है। क्रुससम्म पछ्याउनलाई है, अलिअलि होइन, यतिसम्म होइन, तर क्रुससम्म हामी पछ्याउँछौँ, निरन्तर पछ्याउँछौँ। हाम्रो अन्तिम साससम्म हामी येशू ख्रीष्टलाई पछ्याउने मानिसहरू हुनुपर्छ। यूहन्ना 13:26, 36 है, यूहन्ना 13:36 पदमा यस्तो लेखेको छ, सिमोन पत्रुसले उहाँलाई भने, प्रभु तपाईँ जहाँ जानुहुन्छ, सिमोन पत्रुसले उहाँलाई भने, प्रभु तपाईँ कहाँ जानुहुन्छ? येशूले उनलाई जवाब दिनुभयो, जहाँ म जान्छु त्यहाँ अहिले तिमी मलाई पछ्याउन सक्दैनौ, तर पछि तिमीले मलाई पछ्याउनेछौ है। यो चाहिँ एकदमै स्पष्ट छ, होइन? यो पत्रुसलाई चाहिँ येशू ख्रीष्टको प्रत्यक्ष सेवकाईमा पत्रुस चाहिँ एकदम जोसिलो मान्छे अनि अलिकति सनक भएको मान्छे पनि, अनि छिट्टो प्रतिक्रिया गर्ने मान्छे पनि होइन। उसले चाहिँ प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ, म पनि जान्छु भन्दाखेरि चाहिँ प्रभुलाई थाहा छ कि उसले चाहिँ मलाई 3 चोटि इन्कार गर्छ, होइन? त्यस कारण तिमीले चाहिँ मलाई अहिले पछ्याउन सक्दैनौ, तर पछिबाट तिमीले पछ्याउनेछौ। जब तिमीले मेरो साँचो बोलावटलाई, होइन, साँचो मेरो बोलावटलाई भित्री हृदयदेखि थाहा गर्छौ नि, अहिले त तिमी मलाई जोसले पछ्याउँछौ, एकछिनपछि तिम्रो जोस हराउँछ, होइन? तिम्रो जवान अवस्थामा तिमी मलाई जोसमा पछ्याउँछौ, एकछिनपछि तिमी ठन्डा पर्छौ र तिमीले इन्कार गर्न सक्छौ। तर एउटा समय आउँछ तिमी परिपक्व अवस्थामा हुनेछौ, होइन? त्यो अवस्थामा मैले तिमीलाई लानेछु, तिमीले मेरो बोलावटलाई स्पष्ट बुझ्नेछौ। त्यो समयमा तिमीले चाहिँ मलाई क्रुससम्म, होइन, उल्टो टाँगिन पनि तिमी मलाई पछि लाग्नेछौ। होइन, प्रभुलाई थाहा छ पत्रुसले चाहिँ कतिखेर उहाँलाई चाहिँ 3 पटक छोड्नुहुन्छ, फेरि छोडेको माछा मार्न जान्छ, त्यहाँ फेरि प्रभु बोलाउन जानुहुन्छ। अनि त्यो बोलावटलाई, त्यहाँनिरको त्यो बोलावटलाई चाहिँ उसले सेवकाई छोडेर, होइन, प्रभुलाई 3 चोटि इन्कार गरेर माछा मार्दै गरेको अवस्थामा प्रभुले त्यहाँनिर फेरि बोलाउन जानुहुन्छ। त्यो बोलावटलाई चाहिँ उहाँले चाहिँ पत्रुसले चाहिँ त्यतिखेर चाहिँ बल्ल बोलावटको अर्थलाई बुझ्छ अनि उनी चाहिँ सेवकाईमा अघि बढ्छ र उनी आफ्नो उचित समयमा क्रुस समय उसले आफ्नो बोलावटलाई चाहिँ त्यो दौडलाई चाहिँ पुरा गरेको हामी पाउँछौँ। मृत्यु समय पछि लाग्न बोलाउनु भयो भने 11 बुँदामा हामी पाउँछौँ। यूहन्ना 21:19 टिप्नु मैले अब सकेँ है। अनि सबै परिस्थितिमा 11मा चाहिँ मृत्यु समय पछि लाउनु बोलाउनु भयो भन्ने कुरा यूहन्ना 21:19मा यस्तो लेखिएको छ, तर कस्तो प्रकारको मृत्युद्वारा उनले परमेश्वरको महिमा गर्नेछ त्यसलाई सङ्केत गर्दै उहाँले यो भन्नुभयो। अनि यसो भन्नुभएपछि उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग, होइन, अब मेरो पछि लाग, मेरो पछि, येशू ख्रीष्टको पछि लाग्नु भनेको जस्तो येशू ख्रीष्टको सेवकाई थियो त्यही प्रकारले चाहिँ हामीले सेवकाईमा चाहिँ आफूलाई उपलब्ध गर्नु, होइन, आफूलाई क्रुसमा बलिदान गर्नु भन्नु है। हुन त हाम्रो बलिदान अब आवश्यक छैन, तर हामी दिनदिनमै चाहिँ आफूलाई इन्कार गर्छौँ भने चाहिँ, होइन, आफू त्यो पुरानो मानिसलाई इन्कार गर्छौँ, शरीरको अभिलाषाहरूलाई इन्कार गर्छौँ, तर परमेश्वरको बोलावटलाई स्वीकार गर्छौँ भने हामी दिनदिनै क्रुस बोक्न सक्छौँ। अनि अन्तिम खण्ड म हजुरहरूलाई अन्तिम 12 नम्बर के भन्छ बुँदामा चाहिँ सबै परिस्थितिहरूमा उहाँकै पछि लाग्न बोलाउनु, होइन। अनि यूहन्ना 21:22 अघिकै खण्डबाट है, 22मा येशूले उनलाई भन्नुभयो, म नआउन्जेल यिनी रहिरहन् भन्ने इच्छा मैले गरे पनि भने पनि तिमीलाई यसको के चासो?
तिमी चाहिँ मेरो पछि लाग, होइन? यसको फलानाको यो मान्छे लाग्यो कि लागेन, होइन? त्यो लागेको छैन, त्यसले नि काम गरेको छ, मैले नि गर्नु पाए हुन्थ्यो, होइन? सेवकाई चाहिँ एकछिन पार्ट टाइम गर्नु पाए हुन्थ्यो, फलानु चर्चमा त यस्तै गरेछ, यो चर्चमा पनि यस्तै गर्नु पाए हुन्थ्यो, होइन? फलानुले यो गर्यो, ढिस्कानाले यो गर्यो, त्यसलाई नहेर, तर तिमी चाहिँ मेरो पछि लाग। स्पष्ट बोलाउँछ, तिमी चाहिँ मेरो पछि लाग, होइन? तिमी चाहिँ सही तरिकाले चाहिँ सेवकाईमा खडा। यो बोलावटलाई चाहिँ आज सबैको निम्ति चाहिँ उत्तिकै छ, होइन? सबैको निम्ति यो बोलावट चाहिँ महान छ। पावलले आफ्नो पत्रहरूमा बोलावटको रहस्य चाहिँ यसरी बताउँछ, रोमी 11:29मा, किनकि परमेश्वरको अनुग्रहका दानहरू र उहाँको बोलावट नओइलाइने हुन्छन्। आमेन। परमेश्वरको बोलावट चाहिँ ओइलाउँदैन, यो चाहिँ खेर जाँदैन प्रिय हो, होइन? यो चाहिँ आफ्नो बोलावटमा परमेश्वरले मानिसहरूद्वारा कार्य गर्नु नै हुन्छ। यदि कसैले त्यो बोलावटलाई स्वीकार गर्दैन भने परमेश्वरले त्यही व्यक्तिलाई पनि कुनै समय बोलाउन सक्नुहुन्छ। यदि ऊ निरन्तर परमेश्वरको बोलावटलाई इन्कार गर्छ भने अर्को व्यक्तिलाई पनि परमेश्वरले चाहिँ उठाउन सक्नुहुन्छ है। अर्को व्यक्तिद्वारा पनि परमेश्वरले आफ्नो महान कार्य यो बोलावटमा चाहिँ अघि सार्नुहुन्छ। उहाँले आफ्नो योजनाहरू चाहिँ कहिले पनि क्यान्सल गर्नुहुन्न। उहाँले आफ्नो बोलावटलाई चाहिँ ओइलाउनु दिनुहुन्न। आमेन। अनि यो बोलावट चाहिँ साँच्चै नै महान छ, हरेक प्रत्येकको निम्ति हो, र पास्टरको निम्ति मात्रै, एल्डरको निम्ति मात्रै होइन, तर विश्वासीहरू हरेक जो कोहीको निम्ति हो। यो क्रुस बोक्ने कार्य परमेश्वरको बोलावट चाहिँ सबैको निम्ति उत्तिकै र उत्तिकै महत्त्वपूर्ण र महान छ। आमेन। हुन्छ, हजुरहरू एकछिन रेस्ट गर्न सक्नुहुन्छ। यो सेवालाई चाहिँ हामी अन्त गरौँ, छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, यो मिडविक सर्भिसलाई प्रभु, यो सेवकाईलाई र यो वचनको भागलाई यहाँ हामी स्थगित राख्छौँ। अर्को हप्तासम्म हाम्रो साथमा हुनुहोस्। अझै तपाईँको छोराछोरीहरूलाई सङ्गतिमा, शनिबारको सङ्गतिमा अनि घरेलु सङ्गतिहरू, हाम्रो जे जति बाँकी सेवकाईहरू छन् प्रभु, त्यहाँ उपस्थित भएर तपाईँको बोलावटमा हिँड्न सहायता दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हजुरहरू एकछिन वासरुम गएर आउनु सक्नुहुन्छ अनि हामी तुरुन्तै क्लासलाई सुरु गर्नेछौँ। आज धेरै लामो समय जाने छैन।